जय श्रीराम साथीहरू। देशभक्तिले ओतप्रोत भएको महान कविको यो कविता मेरो हृदयमा च्वास्स बिज्यो। यो सुन्दर चित्रहरूको दृश्य हेरेर हजुरहरू पक्कै मन्त्रमुग्ध हुनुभयो होला। यो हाम्रै सुन्दर नेपालको दृश्यहरूको सुन्दर चित्रहरू हुन्। हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बरबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु साथीहरू। आज म यो सुन्दर देश हाम्रो नेपाललाई असुन्दर बनाउन सके जति बल पुर्याएर कोसिस गर्ने र गराउनु हुने हाम्रा प्यारा ठुला नेताहरूलाई श्री पशुपतिनाथ र श्री बुढा नीलकण्ठ प्रभुले सद्बुद्धि दिउन् भनेर प्रार्थना गर्न प्रभुको शरणमा आइपुगेको छु। प्रभुको जो आदेश।
श्रीमन्नारायण नारायण हरे हरे।
म आएको छु दुई हात जोडी गर्दै नमस्कार, हेरिदेऊ दुःख बिन्ती छ मेरो भगवान पुकार। तिम्रो भक्त बनी आएको छु, पर्दैछु तिम्रो शरणमा, शिर झुकाई दर्शन गर्दछु तिम्रै पाउ चरणमा। आएको छु सबै नित्य कर्म गरी नुहाई धुवाई आराधना गर्छु तिम्रै प्रसाद फुलपाती चढाई। ध्यानमग्न भई भक्तिभावले गर्छु तिम्रो प्रार्थना, यो देश र जनताको लागि के माग्नु वरदान। भ्रष्ट भए सबै नेता, भेडा भए सबै जनता, कसले किन पो गर्थ्यो यो देशको चिन्ता। सबैजना आफैलाई भन्दै हिँड्छन् महान, देशलाई दुख्दा केही गर्न सक्ने छैन ज्ञान। नेता नामको फटाहा रहेछन् यी सबै दैत्य असुर, लगाउनु पर्छ नेताहरूलाई भ्रष्टाचारीको कसुर। यतिसम्म गरे छोडेनन् मन्दिरको जल्लारी गजुर, भ्रष्ट सबैलाई जेल हाल्नुपर्छ बिन्ती छ हजुर। म आएको छु दुई हात जोडी गर्दै नमस्कार, हेरिदेऊ प्रभु दुःख बिन्ती छ मेरो भगवान पुकार। भक्त बनी आएको छु, पर्दैछु तिम्रो शरणमा, शिर झुकाई दर्शन गर्दछु तिम्रै पाउ चरणमा। आएको छु सबै नित्य कर्म गरी नुहाई धुवाई आराधना र प्रार्थना गर्छु तिम्रै प्रसाद फुलपाती चढाई। ध्यानमग्न भई भक्ति भावले गर्छु तिम्रो प्रार्थना, यो देश र जनताको लागि के माग्नु वरदान। भ्रष्ट भए सबै नेता, भेडा भए सबै जनता, कसले किन पो गर्थ्यो यो देशको चिन्ता। सबैजना आफैलाई भन्दै हिँड्छन् महान, देशलाई दुख्दा केही गर्न सक्ने छैन ज्ञान। कति गौरवशाली थियो हाम्रो इतिहास, आज छैन केही भयो सबै सत्यानाश।
नेताहरू सबै भइसके विदेशीको दास, कुन दिन देशै बेचिदिन्छन् विदेशीकै पास।
तेरी लीला सबसे न्यारी न्यारी।
मठ मन्दिर पाटी पौवा आफ्नै मौलिकपन, यही हो भन्ने गर्व लाग्थ्यो हाम्रो अमूल्य धन। देशको यो गति हेरेर खोइ कसरी बुझाउनु मन, देशलाई माया गर्ने देशभक्तहरू कता छन् कता प्रभु भन न।
हरे।
खडेरी भए धानको बाला झुल्ने खेतको गरा, फर्किआऊ भन्दैछ तिमीलाई आफ्नै गाउँ घर। आफ्नै देशमा दुःख गरे देशै बन्छ हराभरा, परदेशमा तिमीलाई कसले पो भन्छ कठै बडा।
मैले त्यहीँनिर ब्लग हाल्ने भनेर छैन, कोही छैन, राम्रो भएन।
नेता नामको फटा रहेछन् यी सबै दैत्य असुर, लगाउनु पर्छ नेताहरूलाई भ्रष्टाचारीको कसुर। यतिसम्म गरे
ए त्यो बोसीमाको
छाडेनन् मन्दिरको जल्लारी गजुर, भ्रष्ट सबैलाई जेल हाल्नुपर्छ बिन्ती छ हजुर। हामीले नै बनायौँ नेता भोट हालेर, चप्पल छाप जुत्ता लगाएका नेता राम्रै होलान् भनेर, जितायौँ हामीले यस्तालाई विश्वास गरेर, छाप्रोमा बस्नेले नेताले दुःख बुझोस् भनेर।
उता जाऊ है अगाडि।
हजुरको चौतर्फी परिक्रमा गरेर, मनको दुःखको भाव हजुरमा पोखेर, बिन्ती बिसाई फर्कँदैछु आशा गरेर, कति शहीद भए यो देश बनोस् भनेर, यस्तो नेता पठाइदेऊ प्रभु विश्वले नै चिन्ने गरेर, सबै भ्रष्टहरूलाई दण्ड सजाय दिन सक्ने क्षमतावान भएर, यो देशको मुहार फेरिदिने नेता पठाइदेऊ प्रभु आशावादी भएर। जय होस् प्रभु हजुरको। साथीहरू, यी कविताका पंक्तिहरू लेखिदिनुहुने भाइ टोलबहादुर राणाजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।